दर्शकवृन्द, आज म उदयपुर जिल्लाको प्रतिनिधि सभा क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य माननीय अम्बर बहादुर रायमाझीज्यूसँग छु र उदयपुर जिल्लाको पत्र पत्रिकाको इतिहास कुरा गर्ने भने 2049 सालदेखि तिरुगा नगरपालिका गाईघाट निवासी अग्रज पत्रकार बद्रीप्रसाद काफ्लेले तिरुगा अर्धसाप्ताहिक पत्रिका प्रकाशन सुरु गरेर उदयपुर जिल्लाको छापा पत्रकारिता सुरु भएको र उदयपुरमा हालसम्म 2049 सालदेखि अहिलेसम्म आउँदाखेरि 75वटा पत्रिका दर्ता छन्। त्यसमा चाहिँ केही करिब 20वटा जति पत्रिका मात्रै अहिले निरन्तर प्रकाशनमा, अरू सबै बन्द भइसके। र उदयपुर जिल्लाको पत्रकारिता इतिहासमा यो हिमपात सन्देश दैनिक पत्रिका 2068 साल जेठमा प्रकाशन सुरु भई अहिले 13 वर्ष पुगेर 14 वर्ष लागेको छ। यस अवसरमा उदयपुर जिल्लाकै इतिहासमा यो पत्रिका अहिले कान्तिपुर, नागरिक, गोरखापत्र जस्तो रङ्गिन बोर्डसिट 12 पृष्ठको प्रकाशन सुरु भएको छ। यो पत्रिकाले 13 वर्ष पुरा गरी 14 वर्ष प्रकाशन गरेको अवसरमा प्रतिनिधि सभा सदस्य माननीय अम्बर बहादुर रायमाझीज्यूलाई आफ्नो शुभकामना सन्देशसहित पत्रकारिता कस्तो हुनुपर्छ, पत्रकारिताले समाजमा कस्तो योगदान गर्दछ, पत्रिकाको भूमिका कस्तो हुन्छ, पत्रकारहरू कस्तो हुनुपर्छ र उदयपुरको इतिहासमा यो बोर्डसिट पत्रिका प्रकाशन भएको छ, यसले कस्ता कस्ता विषयहरू चाहिँ यहाँले समेटेको पाउनुभएको छ विगतको दिनमा? अहिले अब जस्तै अब समाजलाई, जनप्रतिनिधिहरूलाई अब उनीहरूलाई अहिले डोर्याउने क्रममा चाहिँ कस्तो भूमिका खेलेको छ, यहाँले दैनिक रूपमा अनलाइन रूप मार्फत यो हिमपात देखिरहेको छ, आफ्नो समग्र रूपमा एकमुष्ट भनाइराखिदिनु म हार्दिक अनुरोध गर्छु।
धन्यवाद छ, धन्यवाद छ हिमपात सन्देशका प्रधान सम्पादकज्यूलाई। सर्वप्रथम त हिमपात सन्देश 13 वर्ष पुगेर 14 वर्ष प्रारम्भ गरेको अवसरमा यसको यो पत्रिकाको प्रकाशक टिम र यो यसका सम्पादक लगायतलाई पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र भविष्यमा पनि यस पत्रिकाले समाजमा रहेका सबै कुराहरूलाई पस्किएर समाज विकास मात्रै नभएर यसले सामाजिक क्षेत्रमा रहेका विकृति विसङ्गतिलाई जसरी अहिले पस्किने कोसिस गरेको छ, विकास निर्माणको खबरदारी गर्ने, राजनीतिक नेतृत्वलाई सुझाव दिने र समाजमा रहेका सबै संस्कृतिहरूलाई चाहिँ पस्किएर जुन पाठकसम्म ल्याउन कोसिस गरेको छ, यो अत्यन्तै राम्रो छ र आगामी दिनमा यो अझ उचाइका साथ यसले त्यसै त्यो अझ उचाइका साथ जाने कुरा मार्ग प्रशस्त गरोस्, लिएर जान सफल होस् भन्ने म सर्वप्रथम शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यस पत्रिकाले आजसम्म जुन जुन ढङ्गले यो कालखण्डसम्म आइपुग्न यो यसका स्थापना कालदेखिका जुन टिमहरूले जसरी मेहनत गर्नुभएको छ, अब त्यो टिमले गरेको मेहनत र तपाईँले लिएको नेतृत्वलाई अब आगामी दिनमा अझ सशक्त ढङ्गले चाहिँ राष्ट्रिय आवाजको रूपमा रहन सकोस्। यसले राष्ट्र विकासको निम्ति पत्रकारिता, स्वतन्त्र पत्रकारिताको भूमिकालाई चाहिँ अझ उचाइमा लिएर जान सकोस् भन्ने म शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। र जसरी तपाईँको पत्रिकाले सबै खालका विधाहरूलाई समेट्ने कोसिस गरेको छ र समेटिरहनु भएको छ र अझ यसलाई अझ गहिराइमा पुगेर अब यो अहिलेका समस्याहरूलाई, जस्तो अहिले बाढी पहिरो छ, अब खोला नालाहरूले मान्छेको छतविछत गरेको छ, बाटाघाटाहरू बगेका छन्, अब समाजमा धेरै मान्छेहरू पछाडि परेका छन्, अब त्यसरी मान्छेहरूले आफ्नो आवाज सम्बन्धित ठाउँमा पुर्याउन नसक्ने अवस्था रहेको छ र सेवामा सुशासनमा मान्छेहरूको पहुँच नपुग्न सकेको अवस्था छ, विकास निर्माण समृद्धिमा ठोस आकारले नसकेको अवस्था छ। अब यी सबै कुराहरूलाई पनि कम्तीमा रचनात्मक ढङ्गले, सकारात्मक ढङ्गले चाहिँ पस्किएर चाहिँ जान सक्ने कुरामा चाहिँ तपाईँहरू सफल बन्नुहोस्। अब यो त्यसको निम्ति म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यसरी गर्दा गर्दै तपाईँहरूको पत्रिकालाई, तपाईँको प्रकाशन टिमलाई मैले शुभेच्छा शुभकामना दिइरहँदाखेरि मेरो तर्फबाट एउटा राजनीतिक कर्मीको हिसाबले, उदयपुर 2 नम्बरको जनप्रतिनिधिको हिसाबले मैले गरेका कामहरूलाई पनि त्यो र मैले गर्नुपर्ने कामहरूलाई पनि सुझावको रूपमा र गरेका कामहरूलाई रचनात्मक ढङ्गले त्यो समाजमा पस्किएर अगाडि बढाइदिने कुरामा पनि तपाईँहरूले सहयोग पुर्याइदिनुहुन्छ भन्ने म अपेक्षा पनि लिन चाहन्छु। र अन्तमा तपाईँहरूको टिमलाई मैले गर्नुपर्ने रचनात्मक सहयोग र सुझावको निम्ति सधैँ म तयार रहनेछु भन्ने भन्ने मेरो भनाइ राख्दै म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
भनाइराख्नु ठिक छ। अलिकति मैले जोड्न चाहेँ, जस्तो अहिलेको पत्रकारिता कसरी चलिरहेछ, अहिले अब छापा माध्यमलाई चाहिँ अब इलेक्ट्रोनिक माध्यमले होइन, अब यो सामाजिक सञ्जालले चाहिँ विस्थापित गर्न खोजिरहेको छ, त्यो त आफ्नै ठाउँमा छ। अहिलेको पत्रकारिता कसरी चलिरहेछ, एउटा पत्रकार कस्तो हुनुपर्छ र पत्रकारिता सत्य तथ्य र राजनीतिक दलको भातृसँग नभई गर्दाखेरि कस्तो सघाउ पर्छ, यदि भयो भने चाहिँ कस्तो असर पर्छ?
एकदम सही कुरा उठाउनु। पत्रकारिता भनेकै अब समाजमा रहेका राम्रा र समाजलाई दिने सन्देशको रूपमा सञ्चालन हुनुपर्ने एउटा अखबारको रूपमा स्थापित हुनुपर्ने हो।
तर त्यो पाउनु भएको छ अहिलेको पत्रकारितामा?
तर अहिले केही चाहिँ काहीँ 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 जोडिएका, काहीँ एकतर्फी भएका, काहीँ चाहिँ के छ भने अब कम्तीमा पूर्वाधारी भएका भन्ने आवाजहरू पनि उठेका छन्। त्यस्तो नहोस्, म तपाईँ मार्फत सम्पूर्णलाई एउटा आग्रह पनि गर्न चाहन्छु, तपाईँहरूले सत्य तथ्य खोज तलास गरेर यथार्थ के हो त्यो पस्किने कोसिस गर्नुहोस्। त्यसले नै तपाईँको इमान्दारिता, स्वच्छता र नैतिकतामा चाहिँ सधैँ सधैँ सकारात्मक सन्देश जान सक्छ र त्यो हुनु आवश्यक छ र त्यो नै अहिलेको समाजको आवश्यकता हो भन्ने कुरा मलाई लाग्छ।
र पत्रकार तपाईँहरूकै, तपाईँ नेकपा एमालेबाट प्रतिनिधित्व गरेर अहिले माननीय हुन्छ होइन, पार्टीका प्रेस युनियनको कुरा गरौँ, काङ्ग्रेसका प्रेस युनियन, एमालेका चौतारी, माओवादीका सेन्टर, यी पत्रकारहरू चाहिँ राजनीतिक दलका आफ्ना दलहरूले गल्ती गरेका कुरा चाहिँ नऔँलाउने, त्यस्तो गर्दा चाहिँ राज्यलाई कस्तो असर पर्दछ?
होइन, आफ्नो हकित स्थापना गर्नको निम्ति र आफ्नो भनाइहरूलाई समाजमा त्यसलाई संस्थागत रूपमा स्थापना गर्नको निम्ति सङ्गठनहरू बन्नु नराम्रो कुरा होइन, त्यो आवश्यक पनि पर्छ। किनभने अब तपाईँलाई थाहा छ, एक्लै थुकी सुकी सैले थुकी नदी भन्ने जस्तै अब धेरै गोलबन्द भएर साझा ढङ्गले आफ्ना सामूहिक सौदाबाजीको माग राख्नको निम्ति, आफ्ना आवाजहरूलाई बलियो बनाउनको निम्ति त्यो सङ्गठनको आवश्यक छ। तर त्यो सङ्गठन बन्दैमा चाहिँ कम्तीमा त्यसलाई चाहिँ के छ भने साझा ढङ्गले स्थापना गर्ने र सबैको सामूहिक प्रतिनिधित्व गर्ने भावनाको विकास गरेर जानुपर्छ जस्तो लाग्छ।
हस्, यहाँलाई आफ्नो भनाइ राख्दैमा धेरै धेरै धन्यवाद। हस्
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँको यो हिमपात सन्देशलाई अझ मैले पूर्ण सफलताको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।